दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोरोना महामारी र देशको अस्थिर राजनीतिक किचातानीबाट कोही पनि अछुतो रहन सकेको छैन। व्यापार व्यवसाय अहिलेको अवस्थामा चौपट भएको छ भनिएको छ। देशमा मानवीय साथै भौतिक क्षति त्यत्तिकै छ। पोहोर साल पनि कोरोना लगायत यस्तै यस्तै कारणले हामी समस्यामा थियौँ, अहिले पनि समस्यामै छौँ। भनौँ हाम्रो समस्या सधैँ जिउका त्यौँ नै छ। हुने खान्छन्, हुँदा खानेलाई हातमुख जोड्न सधैँ धौधौ। ठुला चाडबाड नजिकिएको छ। सुस्ताएको व्यापार व्यवसायको अवस्था कस्तो छ? यो साल बजार सहज छ त? आयात निर्यातको अवस्था, व्यापारीको मनपरी सरकारी साथै व्यापारीको भूमिका, व्यवसायका समस्या समयले भ्याएसम्म यी नै कुराहरू जोड्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ भक्त पराजुली, उहाँ नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका वरिष्ठ सचिव हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ यहाँलाई? चाडबाड नजिकको छ, व्यापारीहरू त निकै व्यस्त हुन्छ भन्छन्, यहाँ कतिको व्यस्त हुनुहुन्छ?
अघि नै भूमिकामा तपाईँले भनिसक्नु भएको छ, साह्रै प्रताडित अवस्थामा छौँ अहिले, व्यस्तता पटक्कै छैन। र अर्को कुरा, बजारमा तपाईँहरूले हेर्नुभयो भने पनि धेरै साथीहरू हात बाँधेर बसिरहेको अवस्था छ र त्यस्तो खासै चहलपहल बजारमा देखिएको छैन।
अब हाम्रो हिन्दू संस्कार अनुसार ठुला चाडबाड त आइरहि नै रहन्छ, तर ठुला चाडबाड अब मुखैमा आएको छ। कोरोना र कोरोना जस्तै विविध कारणले र यसमा राजनीतिको अस्थिरता जुन एउटा किचलो छ त्यो पनि जोडिन्छ, त्यो पनि उस्तै छ, समस्या नै समस्या। समग्रमा यो समयमा यहाँहरूको व्यापारको अवस्था चाहिँ के छ समग्रमा भन्नुपर्दा?
हामी लगभग 2071 सालको जुरे पहिरोबाट लगातार रूपमा हामीले चाहिँ प्रताडित हुँदै आउनु परेको अवस्था छ। व्यवसायीहरू, विशेष गरेर चाइनासँग व्यापार गर्ने व्यवसायीहरू 2071 साल पछाडि 2072 सालको चाहिँ महाभूकम्प गयो, त्यसले ठुलो क्षति गरायो। हाम्रा धेरै साथीभाइहरूको सामानहरू खासामा चाहिँ काम नलाग्ने अवस्थामा पनि त्यो सामानहरू रहे, छेदविच्छेद अवस्थामा रहे। त्यसमा धेरै घाटा हाम्रो चाहिँ व्यवसायी साथीहरूले बिहोर्नु पर्यो। त्यसपछि कोरोना महामारीको सङ्क्रमणले गर्दाखेरि यहाँलाई थाहा नै छ, नेपाल मात्रै होइन विश्वका धेरै देशहरू चाहिँ आर्थिक सङ्कटमा जेलिए र व्यवसायीहरू विशेष गरेर मार्कामा पर्ने नै व्यवसायीहरू रहेछन्। लगानीको कुनै सुरक्षित छैन, त्यसमा पनि नेपालमा कुनै लगानीको ग्यारेन्टी चाहिँ छैन। त्यो भएको हुनाले हामी व्यवसायीहरू हिजो जुन 71 सालदेखिको लगातारको चाहिँ तपाईँको चाहिँ ठेस लाग्दै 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 आज यो आजको दिनसम्म आइपुग्दाखेरि व्यवसायीहरू अब तपाईँलाई भन्नै पर्दा धेरै व्यवसायीहरू पलायन हुने अवस्थामा देखा परेको छ। तपाईँले हेर्नुभयो भने पनि आजको दिनमा धेरै व्यवसायीहरूले ऋण तिर्न नसकेर विभिन्न वित्तीय संस्थाबाट लिएको ऋण, ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर आफ्नो घर जग्गा जमिन चाहिँ लिलाम हुने अवस्थामा पुगिसकेको छ। अब योभन्दा प्रताडित त अब हामीले अरू कल्पना पनि गर्न सक्दैनौँ। त्यसमा हाम्रा साथीहरू, हाम्रा व्यवसायी साथीहरू, विशेष गरेर उत्तरी नाकासँग व्यवसाय गर्ने साथीहरू धेरै मार्कामा परेका छन्। र
यहाँले भन्नुभयो अहिलेको अवस्थामा व्यवसायीहरू पलायन हुने अवस्था छ, व्यवसायको टाउकोमा ऋणको भारी छ भन्नुभयो। तर समग्रमा यसो हेर्दा त व्यवसायीहरू त महलमा बस्छन्, ठुला ठुला महँगा महँगा गाडी चढ्छन्। यसो हेर्दाखेरि त व्यापारीहरूको व्यवसायीहरूको चहल पहल त निकै राम्रो देखिन्छ नि। कसरी चाहिँ यो अवस्था हुन पुग्यो व्यवसाय?
यस्तो हो, तपाईँले जुन देख्नु भएको छ यो अघि नै मैले तपाईँसँग अनौपचारिक कुरामा पनि भने, खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ।
यो त देखिएको कुरा हो नि।
गाडी कसले चढ्यो कसले चढेन, महँगा महलमा को बस्यो को बसेन त्योसँग अहिले अर्थ राख्दैन। किनभने ती गाडी चढ्नुमा पनि ब्याङ्कका ब्याजहरू होलान्, त्यो महलमा बस्दाखेरि त्यो महल चाहिँ तपाईँको भोलि पर्सि लिलाम हुने अवस्थामा हुन सक्लान्। त्यो चाहिँ बाहिरबाट देख्दाखेरि चाहिँ तपाईँको महलमा बसेको देखिन्छ, राम्रा गाडीहरू चढेको देखिन्छ, राम्रै अफिस राखेर बसेको देखिन्छ व्यापारीहरू। तर अहिलेको जुन लास्ट पिरियडमा आइसके पछाडि चाहिँ तपाईँको के छ भन्नु होला भने ती गाडीहरू भोलि पर्सि ब्याङ्कले तानिदिने हो कि
ती सबै ऋणमा नै हुन् त।
ऋणमा व्यवसायीहरू, अधिकांश व्यवसायीहरू ऋणमा चलेका हुन्छन्। ऋण छ व्यवसायीहरूलाई आफ्नै पुँजीले नेपालमा, त्यसमा पनि आर्थिक प्रगतिको कुरा गर्नु हुँदाखेरि तपाईँको चाहिँ हाम्रो ग्रास्त उत्पादनकै कुरा गरौँ, तपाईँको चाहिँ कति ग्रास्त उत्पादन छ र नेपालमा? खासै त्यस्तो प्रति व्यक्ति आय कति छ र? एकदम न्यून मात्रामा छ। त्यसमा पनि हामी नेपाल कमजोर अर्थतन्त्र भएको राज्य, त्यो भएको हुनाले तपाईँले देख्नु भएको गाडी चढ्नु भएको छ, महलमा बस्नु भएको छ, तर अहिलेको जुन मैले 71 सालदेखिको यताको कुरा गरिरहेको छु नि तपाईँको, त्यसमा के छ भन्नु होला भने अहिले ठेस लाग्दै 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 ती गाडीहरू भोलि ब्याङ्कको हुन सक्ने, ती महलहरू भोलि ब्याङ्कको हुन सक्ने, त्यस्तो अवस्थामा चाहिँ अहिले व्यवसायीहरू चाहिँ आइसकेका छन्। तपाईँले जुन देख्नु भएको छ नि, अब केही समय पछाडि यही अवस्था रहिरह्यो भनेदेखि ती गाडीहरू ब्याङ्कका हुनेछन्, ती घरहरू ब्याङ्कका हुनेछन्, लिलाम बिक्री गरेर अरू कुनै कसैले चाहिँ खरिद गर्न सक्लान्। त्यस्तो अवस्थामा व्यापारीहरू पुगिसकेका छन्। र हाम्रो विशेष गरेर चाइनासँग व्यापार गर्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूको हालत त झन् कुरा नगरौँ, दयनीय अवस्थामा चाहिँ हामीहरू गुज्रिरहेको अवस्था छ। इभन हाम्रा धेरै धेरै ठुला व्यवसायी भनिएका साथीहरू पनि आज ब्याङ्कका ब्याजका ऋणले कुनै सहुलियत ब्याजदर राज्यले कुनै हामीलाई चाहिँ हेरिएको छैन, कुनै सहुलियत ब्याजदरमा चाहिँ ऋण पुनः कर्जाका कुराहरू छन्, त्यो पुनः कर्जा अलिकति ठुला व्यवसायीलाई होला। फेरि यो नसम्झिनु होला कि चाइनासँग आयात गर्ने जुन साथीहरू हुनुहुन्छ, जुन व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ साँच्चीकै ठुला व्यवसायी हुन्। यी चाहिँ भनेको चाहिँ महलमै बस्छन्, करोडौँका गाडी चढ्छन् मात्रै होइन, त्यहाँ साना साना व्यवसायी नेपालीका छोराहरू, गरिबका छोराहरूले पनि दुई चार पोका चाइनाबाट सामान किनेर लिएर आएर यहाँ महाबौद्ध अथवा काठमाडौँमा ल्याएर बेच्ने अवस्थाको व्यवसायीहरू पनि छन्।
पराजुलीजी, यसमा मैले तपाईँको कुरा रोकेँ। व्यापारी व्यवसायीले कहिले मलाई फाइदा भयो, कहिले म फाइदामा छु कहिले भन्ने होला? यो त सधैँ घाटा मात्रै भन्छन् व्यापारीले, जहाँ जाँदै पनि जुनसुकै समयमा पनि कस्तो छ व्यापार भन्यो भने होइन घाटामा छ भन्छ।
होइन, त्यो भन्नु एउटा कुरो, यथार्थ एउटा कुरो। मैले अहिले वृत्तान्त त भनिसकेँ, घाटा हुनुका कारणहरू के के हुन् त? अहिले तपाईँको अहिले तत्कालको अवस्थालाई हेर्ने हो भने पनि चाडबाड नजिकै नै छ, अघि नै तपाईँले चाहिँ भनिसक्नु भएको छ, दसैँ तिहार ठुला चाडपर्व नजिकिँदैछन्। ती चाडपर्वमा बेच्नुपर्ने सामानहरू आजका दिनमा पनि कतिपय साथीहरूको चाहिँ सामानहरू केरुङमा रहेको छ, कतिपय साथीहरूको सामानहरू चाइनामै रहेको अवस्था छ। चाइनाले चाहिँ हाम्रो सहज रूपमा सामानहरू छोडिरहेको अवस्था छैन।
ए भनेपछि अहिले केरुङ र तातोपानी नाका बन्द छ। के हो?
बन्द होइन, पूर्ण रूपमा बन्द होइन, आंशिक रूपमा खुलेको छ। तर चाइनापट्टिबाट जुन आउन पर्ने सामानको, जुन नेपाली व्यवसायीहरूले हालेका सामानहरू सरल रूपमा, सरल हिसाबमा, तपाईँको सजिलो हिसाबमा सामानहरू आइरहेको अवस्था छैन, एउटा कुरो। अर्को मैले भन्न खोजेको कुरा के हो भने चाइनाबाट जुन सामानहरू आउँदैछ आजको दिनमा पनि रसुवामा जम्मा दिनमा 9वटा कन्टेनर उनीहरूको छोड्छ, त्यो भनेको नेपाली 18वटा गाडी हुन्छ। तातो पानीमा तपाईँको जम्मा 5 देखि 6-7वटा गाडी छोडिरहेको छ उनीहरूको भन्दा यहाँ 12-14वटा गाडी हुन्छ, त्यो पनि रेगुलर रूपमा होइन, आंशिक रूपमा छोडिन्छ। अनि त्यो त्यति सामान, त्यसमा पनि अर्को कुरा भनौँ, हाइड्रोका सामानहरू छन् त्यसमा, लसुनहरू छन् त्यसमा, स्याउहरू छन्, अनि त्यस पछाडि लत्ता कपडाका त कुरै नगर्नु, ती प्रायोरिटीका आधारमा छोड्ने गरिन्छ। र अहिले विशेष गरेर लत्ता कपडाका चाडबाड नजिकै नै आइरहेको हुनाले सबभन्दा बढी इम्पोर्टेन्ट अलिकति लत्ता कपडाको हो। त्यो सामानहरू चाहिँ तपाईँको चाहिँ सरल रूपमा आइरहेको अवस्था छैन। आज पनि तपाईँले बुझ्नुभयो भने धेरैभन्दा धेरै कन्टेनर, सयौँ कन्टेनर केरुङ नाकामा अड्किरहेको छ पारिपट्टि, सयौँ कन्टेनर तपाईँको चाहिँ तातोपानी नाकामा अड्किरहेको छ। किनभने त्यो सामानलाई सरल रूपमा नेपालपट्टि ल्याउने वातावरण अहिलेसम्म बनिसकेको अवस्था छैन।
भनेपछि अहिले चाइनाले फेरि पनि तगारो हाल्यो पोहोरको जस्तै।
यो पोहोरको त यो तपाईँको चाहिँ रेगुलर रूपमा यो तगारो हालिरहेछ। खालि एउटै मिसन उनीहरूको के छ भने कोभिडको कारण देखाउँदै नेपालीहरूलाई चाहिँ एकदम नेपाली व्यवसायीहरूलाई चाहिँ प्रताडित गर्ने काम चाहिँ चाइनाको सरकारबाट भइरहेको छ।
यो वैकल्पिक बाटो छैन तपाईँहरूलाई सामान ल्याउनको लागि?
वैकल्पिक बाटो भनेको हाम्रो समुद्री मार्ग हो, समुद्रबाट चाहिँ त्यो सामान हाल्न सकिन्छ। त्यसमा के छ भन्नु होला भने त्यो सामान आउनको लागि चाहिँ तपाईँको कम्तीमा पनि 2 महिना लाग्छ चाइनाबाट हालेको सामान ल्याउन। व्यापारीहरूको कस्ट त्यहाँ मूल्य बढ्न जान्छ नि, त्यसले गर्दाखेरि त धेरै समय चाहिँ त्यहाँ त्यो पनि तपाईँको कतिपय बहानाबाजी गरेर चाहिँ त्यहाँबाट पनि आउने जुन सामानहरू पनि कतिपय सरल रूपमा आइसकेको अवस्था छैन। तपाईँको चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि त्यो लगानी गर्ने जुन 2-3 महिनाको पिरियडको लगानी छ, व्यवसायीहरूले त त्यो लगानी त सामान आउनको लागि पिरियड यताबाट छिटो आउँथ्यो, केरुङ तातोपानी नाकाबाट छिटो आउँछ, 15-20 दिनमा चाहिँ सरल रूपमा छोडिदियो भने तपाईँको 15-20 दिनमा काठमाडौँ सामान आइपुग्ने अवस्था हुन्छ। तर सिपबाट हाल्दाखेरि बढीमा चाहिँ कम्तीमा पनि 2 महिना चाहिँ तपाईँको चाहिँ त्यहाँ सामान आउनको लागि समय लाग्छ।
यो व्यापार पारवहन सम्झौता त यहाँहरूसँग पहिला नै भइसकेको थियो, त्यसको तपाईँहरूले लागू गर्न नसक्नुको त तपाईँ पनि कमजोरी हो नि त।
अब पारवहन सन्धि भयो, त्यसको लागि हामीले राज्यलाई धन्यवाद पनि दिनुपर्छ। त्यसमा पारवहन चाइनासँग भएको पारवहन सन्धि त्यसमा लागू गर्न नसक्नुको चाहिँ कस्तो भने त्यहाँको ड्राइपोर्ट हामीले प्रयोग गरेर जुन ल्याउने कुराहरू छन् नि, त्यो ड्राइपोर्ट हामीले प्रयोग गरेर ल्याउँदाखेरि यो चाहिँ थर्ड कन्ट्रीबाट ल्याएका सामानहरू पनि चाइनाबाट नेपाल ल्याउने हो भनेर भनिएको हो। तर हामी विशेष गरेर चाइना उत्तरी नाकासँग व्यवसाय गर्ने साथीहरू भनेको चाहिँ के छ भने विशेष चाइनासँगै निर्भर छौँ। हामी जापानबाट सामान आयात गर्न सक्दैनौँ, ल्याउँदैनौँ, थाइल्यान्डबाट सामान आयात गर्न सक्दैनौँ र चाइनाको बाटो हुँदै त्यो पारवहन हामीले प्रयोग गरेर चाहिँ उहाँहरूको ड्राइपोर्ट प्रयोग गरेर ल्याउने अवस्था चाहिँ हामीसँग छैन। किनभने हामी त विशेष गरेर चाइनासँगै सामान खरिद गर्छौँ नि त। चाइनासँग सामान खरिद गर्दाखेरि त त्यही हो, चाइनाले पठाउँदाखेरि जुन एउटा छोटो बाटो हुँदै हामीलाई पठाइदिनु पर्ने छोटो बाटोमा पनि उहाँहरूले अवरोध गरिरहनु भएको छ, जुन चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने मैले अहिले नै डाटा भनिहालेँ,
ए भने त्यसमा पनि चुनौती छ। जुन पारवहन सम्झौता भयो त्यसमा पनि तपाईँहरूले सामान ल्याउनको लागि तपाईँहरूलाई चुनौती देखा परेको छ।
धेरै चुनौती छ, चुनौती देखा परेको छ। हामीलाई अरू गर्नै पर्दैन भने पारवहन सन्धिको कुरा पर राख्नुहोस् कि हामीलाई भएको गाडी तुरुन्त छोड्ने वातावरण मिलाइदिनुहोस् न, हामीलाई त्योभन्दा सजिलो त अरू हुनै सक्दैन। आज सयौँ कन्टेनर गाडीहरू चाहिँ तपाईँको चाहिँ केरुङमा आएर अड्किरहेको छ, तपाईँको चाहिँ तातोपानी नाकामा आएर अड्किरहेको छ। त्यो गाडीलाई चाइनाले पारवहन सन्धिको मात्रै कुरा नगर्नु कि व्यवहारमा कुरा गर्दा राम्रो हुन्छ कि, त्यसमा व्यवहारमा लागू गर्न पर्यो कि।
के गर्छन् उनीहरूले? तपाईँहरूलाई के समस्या पारे उनीहरूले?
अब हेर्नुहोस्, पहिलो नम्बरको कुरा त तपाईँको म भन्छु, एक नम्बरमा चाइनामा व्यवसायीहरू जान सकिरहेको अवस्था छैन।
किन?
अब अहिले कोरोनाको कारणले गर्दाखेरि उहाँहरूले भिसा दिइरहनु भएको छैन। कतिसम्म ब्लाइन्ड कारोबार गर्न परिरहेछ व्यवसायीहरूले, तपाईँलाई सुन्दा अचम्म लाग्छ। यहाँबाट विच्याटमा फोटो हेरेको भरमा सामान खरिद गर्नुपर्छ, त्यसमा साइज एउटा सामान भनेको छ अर्को सामान हालिदिन्छ, साइज तपाईँको एउटा भनेको छ अर्को साइज हालिदिन्छ, अनि यहाँ ल्याएर खोल्यो पैसा पहिल्यै चाहिँ हामीले पठाइसकेका हुन्छौँ, यहाँ ल्याएर खोल्यो सामान एउटा भनेको अर्को आइदिन्छ। हेर्नुहोस् है समस्या, हामी गएर माल आफ्नो आँखाले प्रत्यक्ष हेरेर चाहिँ प्याक गर्न सक्दैनौँ, हामीले ट्रान्सपोर्टमा पठाउन सकिरहेको अवस्था छैन, हामीलाई त्यहाँ जान दिएको छैन। चाइनामा अहिलेसम्म हामीलाई भिसा एलाउड गरिएको छैन। हामी व्यवसायीहरू चाहिँ एउटा विच्याट म्यासेन्जर अथवा चाहिँ विभिन्न चाहिँ यो सामाजिक सञ्जाल मार्फत मात्रै पनि हामीले सामान खरिद गर्न परिरहेको अवस्था छ। यो अवस्थामा तपाईँ भन्नुहोस्, सामान आँखाले नदेखिकन सामान हाल्दाखेरि आउँछ कस्तो होला? अहिले त्यही देखिएको छ। तपाईँको धेरै व्यवसायीहरू सुन्नुहोस्, धेरै व्यवसायीहरू के छ भने सामान एउटा हालिएको छ, यहाँ आएर हेर्दा अर्कै सामान देखिन्छ।
भक्तजी, तपाईँहरूलाई अर्को बाटो पनि छ नि, वैकल्पिक बाटो यहाँले छैन। चाइनाको मात्रै नाम लिनुभयो, चाइनाले समस्या गर्छ, चाइनामा भाषाको समस्या छ, हरेक कुराको समस्या छ, कोरोनाको महामारी छ भन्नुभयो। यहाँहरूले हाम्रो छिमेकी देश जो त यहाँबाट 7-8 घन्टाको दूरीमा हामी भारत पुग्छौँ, भारतबाट किन गर्नु सामान आयात? त्यो बाटो हो कि होइन?
यस्तो छ, सामान खरिदको कुरा गर्नुभएको
एक्ज्याक्टली, तपाईँहरूले आयात गर्न त चीन र भारतबाट गर्नुहुन्छ, चाइनाको मात्र मुख ताक्नुहुन्छ भने भारतबाट यहाँहरूले गर्नु नगर्नुको कारण चाहिँ के हो?
भारतसँग
फाइदा धेरै हुँदैन
सामान खरिद नगर्नुको कारण कि सामान नल्याउनुको कारण?
नल्याउनुको कारण, भारतबाट जस्तो आयात नगर्नुको कारण चाहिँ सोधेको मैले।
होइन, मैले अलिकति तपाईँले प्रश्न खरिद गरेर ल्याउने कुराको कि त्यो बाटो हुँदै ल्याउने कुराको भन्न खोजेँ
हो, चाइना एक्ज्याक्टली भारतबाटै खरिद गरेर नेपाल ल्याउने, होलसेलमा ल्याउनुहुन्छ नि तपाईँहरूले, हो त्यो कुरा भनेको।
हो। त्यसमा यस्तो छ, सुन्नुहोस्, व्यवसायीहरूले क्वालिटीका कुराहरू खोज्छन्, त्यसमा व्यवसायीहरूले माल बिक्नेका कुराहरू खोज्छन्, होइन? सामान ल्याएपछि त बिक्नु पऱ्यो नि त। मैले कुन व्यापार गरिरहेको छु होइन, फाइदा र घाटा व्यवसायीले हेर्ने त फाइदै हो, व्यवसायीको धर्म भनेको फाइदै कमाउने हो।
तपाईँहरूले बढी फाइदा हेर्नुहुन्छ होइन? फाइदा हो तर लिमिट सीमित हुन्छ नि त फाइदा पनि।
अब सुन्नुहोस् न, हामी अब विशेष गरेर मेरै कुरा गर्ने हो भने पनि म लत्ता कपडाको व्यवसायी, म कपडाको व्यापार गर्छु। मलाई इन्डियाको सामान खरिद गरेर ल्याउँदाखेरि मलाई चाहिँ तपाईँको त्यो सामान मैले बेच्न सक्दिनँ, किनभने मसँग त्यो खालको ग्राहकै छैन। त्यो इन्डियन सामान ल्याउनु ठुलो कुरो भएन कि बेच्नु ठुलो कुरा हो कि। त्यो बेच्दाखेरि त बेच्ने त मेरो ग्राहक हुनु पऱ्यो नि त। चाइनाको सामान मैले आज चाहिँ तपाईँको 2 दशक चाहिँ त्यो व्यवसायमा इन्भल्भ छु भने मेरो त त्यही खालको कस्टमर बनाएको छन्, त्यही खालको चाहिँ आफ्नो एउटा लाइन छ। मैले इन्डियाको सामान त मानौँ न, तपाईँको इन्डियाको चाहिँ अरू सामानहरू चाहिँ मैले खरिद गरेर लिएर आएँ, ल मानौँ जिन्सको प्यान्ट इन्डियाबाट लिएर आएँ, तर जिन्सको प्यान्ट लिएर आउँदाखेरि त्यो सामान बिक्छ कि बिक्दैन भन्ने कुरा ल्याउनु ठुलो कुरो भएन, बेच्नु ठुलो कुरा हो कि। इन्डियाको प्यान्ट चाहिँ बिक्छ कि बिक्दैन त हाम्रो बजारमा?
अब चाइनाले तपाईँहरूलाई निरन्तर समस्यामा पारेको यहाँले भनिहाल्नुभयो, त्यो हुँदाहुँदै वैकल्पिक बाटो त हामीले त रोज्नु पर्यो नि।
होइन र?
वैकल्पिक बाटो होइन, वैकल्पिक व्यवसाय रोज्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, मैले भन्न खोजेको त्यही नै हो, समग्रमा भन्न खोजेको साझा कुरा नै त्यही नै हो। वैकल्पिक बाटो, वैकल्पिक व्यवसाय जे भने पनि तपाईँले भारतलाई किन चाहिँ पन्छाउनुहुन्छ व्यवसायको लागि, व्यापारको लागि?
होइन, भारतबाट आयात गर्ने साथीहरू पनि हुनुहुन्छ है।
मैले त्यहीँबाट ल्याउनु पर्छ नै भनेको होइन, तर चाइनाले समस्या पार्दा पार्दा हाम्रो भारतीय बाटो पनि छ नि।
यस्तो हुन्छ, त्यसमा के हुन्छ भने इन्डियाले त्यो खालको सामान उत्पादन गर्न नसकेको पनि हुनसक्छ। मलाई मन पऱ्यो भने नै सामान किन्ने हो। म इन्डिया जाँदाखेरि इन्डियाको सामान मन परेन भने म चाइना गएर खरिद गर्न सक्छु नि, चाइनाको सामान मन परेन भने म थाइल्यान्ड गएर खरिद गर्न सक्छु नि।
तपाईँको समस्याको यो जटिल समस्या देखियो, यसको समस्याको समाधानको उपाय चाहिँ के त अब?
अब हेर्नुहोस्, समस्याको समाधानको उपाय भनेको तत्काल अहिलेको समस्याको समाधानको उपाय भनेको चाइनाले धेरैभन्दा धेरै गाडी हाम्रो नेपालतर्फ छोडिदिनु पर्यो। त्यो 9 गाडी होइन, सयौँ गाडी छोडिदिनु पर्यो। त्यसमा चाइनाले के भन्छ भन्ने मैले हाम्रो वाणिज्य दूत नवराज ढकाल सर हुनुहुन्छ अहिले महावाणिज्य दूत तपाईँको लासाको, उहाँसँग पनि मैले सम्पर्क गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने नेपालको पूर्वाधारको कुरा अनि त्यस पछाडि सामान पठाइसके पछाडि राख्ने यार्डको समस्याको कुरा, तपाईँहरूको सामान त पठायौँ तर हामीले तपाईँहरूले राख्ने ठाउँ छैन भन्ने कुरा चाइनाले बताइरहेछ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। त्यसमा चाहिँ तपाईँको के छ भन्नु होला भने नेपालको पूर्वाधारहरू कमजोर छ, थाहा छ हामीलाई कमजोर छ, त्यो त व्यवस्थित गर्नुपर्ने, त्यो त हामीले गर्ने होइन होला नि त, त्यो त राज्यले गर्ने होला नि त। व्यवसायले गएर त्यहाँ चाहिँ के अरे पिक साबेल लाएर चाहिँ त्यहाँ चाहिँ यार्ड सफा गरेर चाहिँ गाडी चाइनाबाट पठाएको गाडी त्यहाँ ल्याएर स्टोर गर्ने त होइन होला, त्यो त राज्यको तर्फबाट पहल गर्नुपर्ने होला नि त। त्यताबाट पठाएको सामानहरू चाहिँ स्टोर कहाँनिर गर्ने, व्यवसायीहरूलाई उसको चाहिँ तपाईँको चाहिँ यार्डहरू कहाँ तयार गर्ने, कहाँनिर के अरे चेक जाँच गर्ने, कहाँनिर भन्सार जाँच गर्ने, कहाँनिरबाट चाहिँ तपाईँको चाहिँ गाडी छिराउने, कहाँनिरबाट निकाल्ने, आउट कताबाट इन कताबाट, ती कुराहरू भनेको त राज्यको सिस्टमको कुराहरू होला नि त।
राज्यको दायित्व त्यो पर्छ। म यसमा अलिकति कुरा तपाईँले निकालिहाल्नु, म यसमा जोड्न चाहन्छु। यहाँहरूले चाहिँ राज्यको लागि, देशको लागि, जनताको लागि के गर्नु? आजसम्म एउटा उदाहरण दिनुहोस्।
हामीले पहिलो कुरा त राज्यलाई हामीले ट्याक्स तिरेका छौँ,
ट्याक्सले मात्रै भएन, तपाईँले जनताको लागि, देशको लागि के गर्नुभयो? प्राइभेट सेक्टरको ठुलो हात छ देश बनाउनको लागि, तर मैले सबैलाई भन्न खोजेको होइन, थुप्रै व्यापारीहरू छन् आफ्नो स्वार्थको लागि राज्य गुहार्छन्, तर देश र जनताको लागि वास्ता गर्दैनन्, चुइक्क पनि बोल्दैनन्। आज तपाईँले भन्न सक्नुहुन्छ म देशको लागि यो गर्छु, जनताको लागि यो गर्छु, राज्यले मलाई साथ दिनु पर्यो, ल भन्नुहोस्, प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ?
एकदमै प्रतिबद्धता जाहेर गर्न सक्छु। म नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको वरिष्ठ सचिवको हैसियतले हाम्रो संस्थाले, अब अरूको कुरा म गर्न सक्दिनँ, हिमालय सीमापार वाणिज्य सङ्घले के गर्यो के भन्दाखेरि हामीले धेरै कामहरू गऱ्यौँ। जस्तो हाम्रो व्यवसायी साथीहरूले अलिअलि थोरै थोरै पैसा जमाएर यो कोभिड-19को मा चाहिँ तपाईँको धेरैभन्दा धेरै साथीहरू जो जो कोभिडका चाहिँ तपाईँको बिरामी हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ धेरै कुराहरू चाहिँ सहयोग गऱ्यौँ। स्वास्थ्य सामग्रीदेखि लिएर गएर तपाईँको धेरै कुराहरू चाहिँ हामीले सहयोग गऱ्यौँ।
अनि व्यवसायीले चाह्यो भने त सर देशको ठुलै एउटा चाहिँ निकास निकाल्न सक्छ, देशमा ठुलो विकास गर्न सक्छ।
त्यो राज्यलाई सहयोग गरेको
तपाईँ व्यवसायीको नाताले थुप्रै देश पनि घुम्नु होला, प्राइभेट सेक्टरको कति हात छ ल भन्नुहोस् त?
धेरै हात हुन्छ, त्यसमा प्राइभेट सेक्टरको हात हुँदैन मैले भन्न खोजेँ होइन। तर जुन तपाईँले योगदानको कुरा गर्नुभयो नि, नेपाल हिमालय सीमापारसँग आबद्ध आज 1500-1600जना जुन व्यवसाय इम्पोर्ट गर्ने, जुन चाइनाबाट आयात गर्ने साथीहरू जो हुनुहुन्छ, उहाँहरूले तपाईँको राज्यलाई चाहिँ तपाईँले उहाँहरूले दिएको योगदानको कुरा गर्नुहुन्छ भने हामीले जुरे पहिरो जुन चाहिँ खस्यो, त्यहाँ जुरे पहिरो गइसके पछाडि हाम्रो नेपाल हिमालय सीमा पारका चाहिँ तपाईँको अध्यक्षज्यू, मलाई लाग्छ त्यति बेला अध्यक्ष हुनुहुन्छ होला, विष्णुबहादुर खत्रीको पहलमा नेतृत्वमा तपाईँको जुरेमा एउटा गाडी सरकारले कुनै पनि बाटो नखोल्दाखेरि चाहिँ उहाँको नेतृत्वमा, हिमालय सीमा पारको नेतृत्वमा त्यो बाटो वैकल्पिक बाटो निर्माण गरेर चाहिँ खासामा रहेका त्यो व्यवसायीहरूका चाहिँ त्यत्रा सामानहरू चाहिँ नेपाल ल्याउने काम गरेर तपाईँले आज हेर्न सक्नुहुन्छ।
एक्ज्याक्टली।
त्यो चाहिँ तपाईँको 71 सालको चाहिँ जुन पहिरोमा गएर चाहिँ तपाईँको त्यो बाटो बन्द हुँदाखेरि पनि हामीले छिटोभन्दा छिटो सामान नेपाल ल्याएर चाहिँ व्यवसायीहरूलाई चाहिँ दिने काम गऱ्यौँ। त्यो राज्यको पहल गर्नु पर्थ्यो नि, तर हामीले गरे हो त्यो नेपाल हिमालय सीमा पारले गरेको हो, नेपाल हिमालय सीमा पारको नेतृत्वले गरेको हो त्यो काम भनेको। अर्को कुरा भनेको तपाईँको चाहिँ कोभिडको महामारी फैलियो, त्यसमा हेर्नुहोस् नेपाल हिमालय सीमा पारका व्यवसायीहरूले चाहिँ थोर थोरै पैसा रकम सङ्कलन गरेर पनि चाहिँ मास्क सेनिटाइजरदेखि लिएर गएर स्वास्थ्य सामग्रीका विविध सामग्रीहरू चाहिँ गाउँ गाउँमा दूर दराजमा समेत पुर्याएर आजसम्म पनि हामीले, अस्तिसम्म पनि हामीले त्यो बाँडिरहेका छौँ। तपाईँको पश्चिमको ठाउँदेखि लिएर पूर्वका ठाउँहरूका जुन दुर्गम दुर्गम ठाउँहरूमा पनि हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ हिमालय सीमा पारको तर्फबाट चाहिँ हामीले पुर्याइरहेको अवस्था छ। त्यो राज्यको लागि योगदान हो कि होइन?
त्यो तपाईँको राम्रो कामको हामी सराहनीय गर्छौँ, सराहनीय छ ती कामहरू। तर तपाईँहरूले, मैले भन्न खोजेको, तपाईँ पनि एउटा व्यापारी सङ्घको एउटा अहिले हिमालय सीमापार वाणिज्य सङ्घको वरिष्ठ सचिव हुनुहुन्छ, तपाईँको पनि दायित्व हो। त्यो गर्ने एक ठाउँमा मात्रै होइन, सेनिटाइजर मास्क मात्रै होइन, तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण व्यवसायीहरूले गर्न पर्यो, देशको लागि योगदान गर्न पर्यो भन्न खोजेको मैले। तपाईँले राज्यलाई घचघचाउनु पर्यो, राज्यले तपाईँहरूलाई साथ दिन्छ, जनताले साथ दिन्छन्।
अब राज्यलाई घचघचाउने कुरा गरिरहनु भयो नि तपाईँले। अस्ति भर्खरै पनि हाम्रा श्रद्धेय अध्यक्ष अशोक कुमार श्रेष्ठको नेतृत्वमा हामी वाणिज्य मन्त्रालय र परराष्ट्र मन्त्रालयमा गएर हामीले ज्ञापन पत्र बुझायौँ। ए हजुर, हामी डुब्यौँ, हामी सक्यौँ, हाम्रा व्यवसायहरू सकिने भए, यसमा तपाईँहरूको पहल कदमी हुनु पर्यो। यो न हामीले कूटनीतिक रूपमा चाइनासँग कुरा गर्न नसकेको, न चाइनाले हामीलाई नपत्याएको, यो विषयमा तपाईँ राज्यतर्फबाट पहल गरिदिनु पर्यो भनेर हामीले चाहिँ अस्ति भर्खरै पनि हामीले चाहिँ मन्त्रालयमा गएर चाहिँ सचिवज्यूसँग भेटेर चाहिँ कुराकानी गऱ्यौँ। विडम्बनाको कुरा यहाँनिर छ, हेर्नुहोस्, तपाईँको नेपालको राजनीतिक कुरा गर्नुहुन्छ भने अहिलेसम्म हामीले विभागीय मन्त्री पाउन सकेको अवस्था छैन। तपाईँको चाहिँ यत्रो समय भइसक्यो राज्य सरकार गठन भएको, विभागीय मन्त्री छैन। हामीले गुहार्ने अब एउटा चाहिँ निर्देशन गर्ने मान्छे अब रानो नै नभएपछि माउरी कतातिर घुम्छ होला, होइन? त्यो भएको हुनाले हामीले रानो पाउन सकिरहेका छैनौँ। हामीले राज्यलाई घचघचाउने कुरामा त धेरै पहलहरू चाहिँ गऱ्यौँ।
होइन, तपाईँहरूलाई समस्या छ व्यापार
हामीले व्यक्तिगत रूपमा पनि चाहिँ कुरा गरिरहेछौँ, सामूहिक रूपमा जुन संस्थागत रूपमा पनि हामीले चाहिँ कुरा गरिरहेछौँ। उहाँहरूलाई भन्दाखेरि उहाँ राज्यतर्फबाट कहिले पनि नेगेटिभ कुरा आउँदैन, हुन्छ पहल भइरहेको छ, हामी गर्छौँ भन्ने कुराहरू चाहिँ राज्यको तर्फबाट आश्वासनहरू पाउने कामहरू हामीले धेरै गऱ्यौँ, धेरै भयो। हामीले चाहिँ आश्वासन मात्रै पाउने हो, तर कार्यान्वयनतिर जाने कुराहरू चाहिँ हामीले तत्परता देखाएनौँ। मलाई लाग्छ तपाईँको चाहिँ चाइनाले हामीलाई जुन बोर्डरको चाहिँ कुरा गरिरहँदाखेरि अब उत्तरी नाकाको विषयमा चाहिँ कुरा गरिरहँदाखेरि हामीलाई चाहिँ कति समय त हामीले कुनै पनि सामानहरू ल्याउन पनि सकेनौँ। पछि आंशिक रूपमा मात्रै यो नाका खुलिएको हो। आंशिक रूपमा खोल्दाखेरि त्यत्रा ब्याज, ब्याङ्कका ब्याजदेखि लिएर गएर तपाईँको व्यवसायीहरू आजको दिनमा पनि धेरै व्यवसायीहरू चाहिँ घाँटीमा पासो लाएर चाहिँ मर्ने अवस्था छ। तपाईँको त्यो राज्यको त्यो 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 तपाईँको त्यो एकदम जटिल जटिल समस्या हो।
समस्या छ, त्यो सबैलाई थाहा छ। व्यापार व्यवसाय टुरिज्म लाइन अहिलेको अवस्थामा चौपट भएको छ। त्यसमा सरकारले ध्यान दिनुपर्छ, सरकारले केही गर्नुपर्छ, व्यवसायी व्यापारीहरूलाई हौसला दिनुपर्छ र राहत पनि दिनुपर्छ भन्ने कुरा पनि हो। अब यो यावत समस्याहरूको बिचमा अब चाडबाड नजिकिएको छ, बजारमा चहलपहल बढ्न थालिसकेको छ। के अब यो समयमा आम उपभोक्ताले आफूले चाहेको सामान बजारमा नपाउने अवस्था हो?
अब यस्तै हिसाबले हो भने चाहिँ सरल रूपमा त्यो सामान पाउने अवस्था रहँदैन।
महँगी कतिको छ बजारमा?
हेर्नुहोस्, अब महँगी भन्दा पनि यहाँ त समस्या कहाँनिर, महँगी भन्दा पनि हाम्रो विषयको कुरा गरेँ है मैले। उत्तरी नाकाबाट जुन सामानहरू आयात हुन्छ नि, विशेष गरेर लत्ता कपडाका कुरा गरौँ अहिले चाडबाडको बेलामा सामान नै छैन, अब महँगीको त के कुरा गर्ने?
होइन, तपाईँहरूले अघि मैले भने वैकल्पिक बाटो रोज्नुपर्ने हुन्छ। नहुनु मामा भन्दा कानो मामा जाति, हाम्रो नेपाली उखान छ नि, त्यो पनि तपाईँहरूले चाहिँ लागू गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र मैले भन्न खोजेको अब व्यापारीहरूको समस्या त यावत छन्, त्यो समस्या अहिले प्रत्यक्ष रूपमा देखिएको व्यापारीहरूको समस्या पहिला देखिएको छ। र त्यसमा अर्को कुरा के छ भन्दाखेरि उपभोक्ताको समस्या नै त्यत्तिकै छ र गुनासो व्यापारीहरूमाथि त्यत्तिकै छ। यो सबैलाई मैले भन्न खोजेको चाहिँ होइन, तर थुप्रै व्यापारीहरूले बजारमा उपभोक्तालाई सिधै दिन दहाडै ठग्छन्, यो कुराको जानकारी छ यहाँलाई?
अब त्यो कुरा चाहिँ कस्तो भने अब धेरै व्यवसायीहरू मलाई लाग्छ हाम्रो संस्थासँग आबद्ध भएका जो व्यवसायीहरू हुनुहुन्छ, विशेष गरेर चाइनाको उत्तरी नाकासँग व्यवसाय गर्ने साथीहरूको विषयमा चाहिँ अहिलेसम्म त्यस्तो ठगिएका कुराहरू चाहिँ मैले सुन्नमा आएको छैन,
तर मैले सामान किन्न जाँदाखेरि त कुन सङ्घ संस्थामा आबद्ध छस् भनेर सोध्ने कुरा त हुँदैन।
हुँदैन,
तर यो समस्या सधैँ जसो हुन्छ, सधैँ हामीले झेल्न बाध्य छौँ। यसलाई निराकरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ त? तपाईँको फाइदा खाने व्यापारीले भनेको चाहिँ केही मात्रामा हो, सीमित हो। तर यहाँ चाहिँ तपाईँको 30%, 50%, 60%, 70%, 80%, 90%सम्म चाहिँ प्रतिशत फाइदा खाएर चाहिँ सामान बिक्री गरेर सिधै चाहिँ उपभोक्तालाई ठगिरहेछन्।
होइन।
किन होइन?
त्यसमा जुन तपाईँले पर्सेन्टेजको कुरा गर्नुभयो नि, पर्सेन्टेजको कुरा गरिरहँदाखेरि तपाईँको त्यत्रो मात्रामा अहिले हाम्रा व्यवसायीहरूले हाम्रो चाहिँ विशेष गरेर चाइनासँग व्यापार गर्ने साथीहरूले चाहिँ त्यस्तो अनैतिक क्रियाकलाप गर्नुभएको जस्तो मलाई चाहिँ लाग्दैन।
अनि यो
किन लाग्दैन भने अहिलेसम्म त्यस्तो सुन्नमा आएको छैन, देखिएको पनि छैन।
होइन, गुनासो त व्यापक हुन्छ
तपाईँसँग छ भने भन्नुहोला, तपाईँसँग कुनै प्रमाण छ भने भन्नुहोला त्यस्ता व्यवसायी साथीहरू जो हाम्रा होइन।
होइन, त्यस्ता प्रमाण थुप्रै छन् सर। मैले तपाईँलाई एक्ज्याक्ट यही नै हो अहिले भन्न नसके पनि, तर यतिका जुन बाहिर यो न्युजहरू आइरहेका छन् र हामीले प्रत्यक्ष पनि भोगिरहेको अवस्था छ, यसलाई चाहिँ झुटो भन्न त मिल्दैन नि।
हजुर,
किनकि म सामान किन्न गएँ भने मै ठगिन्छु। एबिसिडी जो पनि सामान किन्न गयो भने यतिमा लिनुपर्ने सामान यस्तो महँगो लियो भनेर त्यो गुनासो तपाईँको घर परिवार, तपाईँको नातागोता, तपाईँको छरछिमेकमा पनि सुन्न सक्नुहुन्छ।
होइन, यस्तो हुन्छ, दुईवटा कुरा हुन्छ यसमा। एउटा कुरो चाहिँ साँच्चीकै ठगेको, अर्को कुरा भनेको चाहिँ के हुन्छ भने बेच्नेलाई जहिले पनि कममा बेचे जस्तो लाग्ने र किन्नेलाई जहिले पनि महँगो हालेको जस्तो लाग्ने, त्यो एउटा होइन, त्यो लिन्छ तर धेरै महँगो त्यसरी चाहिँ भनौँ न एउटा चाहिँ घेरै नागेर चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको कालाबजारी गर्ने खालको चाहिँ हाम्रो आइटम पनि हुँदैन पहिलो कुरो त होइन।
होइन, सकेसम्म व्यापारीले त महँगै लिन खोज्छ नि, होइन र? होइन, केही वर्ष पहिला वाणिज्य विभागले
हामीले सुन्नु न, म तपाईँलाई भन्छु एउटा कुरो के भने हामीले त्यो कुनै सामान, हामीलाई सामान ल्याएर बेच्नै हतार हुन्छ, कहिले ग्राहक आएर बेचिहाल्नु भन्ने हुन्छ। हामीले त कतिपय सामानहरू त घाटामा पनि बेच्नुपर्ने हुन्छ, कतिपय सामान हाम्रो यस्तो होइन कि यस्तो सर्टेजै हुन्छ भन्ने कुराहरू हुँदैन कि। तपाईँको जस्तो मानौँ न, कहिलेकाहीँ चिनी अभाव भयो अरे भन्ने सुनिन्छ होइन, कहिलेकाहीँ अब यस्ता उपभोक्ता अब कहिले तेल अभाव भयो अरे, तर हाम्रो चाहिँ त्यो डिपार्ट पर्दैन कि, हाम्रो चाहिँ कपडाको हो होइन।
अब अहिले तेल महँगिरहेको छ, खाने तेल, अनि कपडामा पनि त व्यापक चाहिँ महँगी छ नि त, छैन र?
कपडामा होइन होइन त्यस होइन, महँगी हेर्नुहोस् तुलनात्मक रूपमा अरूको भन्दा यो कपडाको महँगाइ हो छैन। अब अर्को कुरा तपाईँको के भन्नुहुन्छ भने महँगाइमा अर्को कुरा नि हुन्छ है। त्यसमा के भन्छु भने जस्तो मूल्याङ्कनका कुराहरू आउँछ, मूल्याङ्कनमा तपाईँको चाहिँ अहिले हामीले जुन मूल्याङ्कन गरेर ल्याइरहेछौँ, मूल्याङ्कन राज्यले बढाइसके पछाडि हामीले बढीमा बेच्नु परेको परेन, त्यो त पऱ्यो होला नि सर।
तर पैसा हुनेले किन्लान्, नहुनेले के गर्ने?
राज्यले सुन्नुहोस् न, म एउटा कुरा भन्छु
जो चाहिँ दिनभरि मजदुरी गरेर ऋण तिरेर परिवार पालेर त्यही पैसा अलिकति जोगाएर गाउँमा गएर अथवा कतै गएर दसैँ मनाउँछु, बालबच्चालाई कपडा किन्छु भनेर सोचेको छ, उनीहरू त बर्बाद भयो नि।
सुन्नुहोस्,
यो त गम्भीर कुरा हो नि, होइन र?
यस्तो हो सर, के हो कुरो भने नि महँगाइ मूल्य बढ्ने भनेको कतिपय कुराहरू राज्यको हिसाबले मूल्य बढ्छन्। जस्तो मानौँ यो सर्ट पोहोर आउँदाखेरि 200 मूल्याङ्कन थियो, आज राज्यले 250 मूल्याङ्कन गर्यो भनेदेखि मैले 250मा भन्सार गरेर ल्याउने कि नल्याउने भनेपछि 50 रुपियाँ मूल्याङ्कन त बढ्यो त होइन।
होइन, फाइदा लिन्छन् व्यापारीले, लिनुपर्छ भन्ने हो, तर चाहिँ
त्यसमा त्यो होइन तुलना अहिले पनि के छ भने हाम्रो भन्सारमा मूल्याङ्कनका विभिन्न मिटिङहरू बस्छन्, त्यसमा चाहिँ अब यो आइटमलाई चाहिँ यो यति मूल्याङ्कन गर्ने भनेर मूल्याङ्कन बढाइन्छ। बढाइसके पछाडि हामी व्यवसायीले त त्यो मूल्याङ्कन बराबरको त चाहिँ तपाईँको ट्याक्स तिरेर त ल्याउनु पऱ्यो।
अलिकति छोट्यो छोट्यो हाम्रो कार्यक्रम सकिसकेको छ।
ल्याइसके पछाडि तपाईँको म अलिकति कुरा राख्छु, ल्याइसके पछाडि त तपाईँको मूल्य त अलिकति थोरै त बढ्ने नै भयो नि त्यसमा होइन। अब त्यो भएनले अर्को कुरा भनेको चाहिँ हाम्रो माग पनि यही हो, मूल्याङ्कन फुल गर्नुहोस्, राज्यले कुनै आपत्ति छैन, तर दरबन्दी घटाउनुहोस् के जुन हामीलाई लागेको दरबन्दी छ नि होइन, त्यो दरबन्दी घटाउने। यो संसारको तपाईँको अन्त दरबन्दी घट्छ, हामी कहाँ कहिले घट्दैन। यो हाम्रो बारम्बारको माग छ, हामीले चाहिँ राजस्व विभागसँग पनि यो कुरा राखेको छौँ, हामीलाई दरबन्दी घटाइदिनुहोस्, मूल्याङ्कन यो सर्टलाई 800 पर्छ भने 800 गरिदिनुहोस्, तर दरबन्दी घटाइदिनुहोस् प्लिज। त्यसो गर्दाखेरि के हुन्छ भने हामीले पनि के हुन्छ भने 800को भ्याट बिल काटेर हामीले चाहिँ तपाईँको 800मा ल्यायौँ भने मानौँ ल 825 अब लिमिट जति चाहिँ नाफा खान सकिन्छ मिल्छ, त्यो बराबरको चाहिँ हामीले चाहिँ भ्याट बिल काटेर चाहिँ हामीले पनि बेच्ने साथी चाहिँ व्यवसायीहरूलाई चाहिँ दिन सकौँ होइन। दरबन्दी घटाएपछि हामीलाई पनि त त्यो तपाईँको भ्याट बिल काटेर दिनलाई अहिले पनि हामीले त्यो त गरिरहेछौँ, तथापि हामीले चाहिँ त्यो भ्याट बिल सहितको माल बेच्न पायो भने हामीलाई पनि गर्वको अनुभव हुन्छ।
ठिकै छ। सबैतिर समस्या समस्या, व्यापारीका आफ्ना समस्या छन्, उपभोक्ताका।
त्यो गर्दाखेरि सुन्नुहोस्, त्यो गर्दाखेरि राज्यलाई ट्याक्स पनि बढी उठ्छ। सुन्नुहोस्, अर्को कुरा राज्यलाई ट्याक्स पनि बढी उठ्छ कि त्यो गर्दाखेरि।
ठिकै छ, यो समस्या भनेको यथावत नै छ। समस्या सबैतिर, व्यापारीका, उपभोक्ताका, सरकारका, एकले अर्कोलाई सहयोग गरेन भने यी समस्या यथावत छन्, जिउका त्यौँ छन्। आशा गरौँ यी समस्याहरू चाँडैभन्दा चाँडै समाधान होस् भन्ने पनि भन्न चाहन्छु। र अहिले तत्काल यो व्यापार व्यवसायमा यहाँहरूलाई परेको समस्यालाई यो निराकरण गर्नको लागि कसको तर्फबाट के गर्नुपर्छ र यो समस्या निराकरण हुन्छ, एकदम छोटोमा के भन्न चाहनुहुन्छ?
ओके, हामीलाई यो समस्या समाधान गर्नको लागि पहिलो कुरो त राज्यले चाइना सरकारसँग समन्वय गरेर धेरैभन्दा धेरै गाडीहरूलाई यो बाहना वा यो वा त्यो ढङ्गको बाहना नबनाइकन गाडी सरल रूपमा पारीबाट वारी आउन दिनु पऱ्यो कि।
भनेको अहिलेको मुख्य समस्या तपाईँहरूको त्यही नै हो।
समस्या यही हो। पारीका सामानहरू जुन हाम्रा व्यवसायीहरूले हालेका सामानहरू छन् चाइनाबाट आउने सामान, त्यसलाई निर्वाध रूपमा चाहिँ तपाईँको सरल रूपमा पारीको सामान वारी आउन दिनु पऱ्यो, पहिलो नम्बरको कुरो। दोस्रो नम्बरको कुरो हामीलाई चाइना जान चाहिँ भिसा दिनु पर्यो, हाम्रो सामान हाम्रो आँखाले देखेर हाल्न पाउनु पर्यो, दोस्रो नम्बरको कुरो। तेस्रो नम्बरको कुरो भनेको बाटोका पूर्वाधारहरू जुन छ नि, नेपालतर्फका बाटोका पूर्वाधारहरू राज्यले चाहिँ छिटोभन्दा छिटो यो पूर्वाधारहरू भनेको बनाइदिनु पर्यो।
जुन कि गाडी सहज रूपमा आउन सकौँ। अर्को कुरा भनेको ड्राइपोर्ट अहिले तातोपानीमा त बनिसकेको छ, चाहिँ रसुवामा बन्दैछ। त्यो ड्राइपोर्ट छिटोभन्दा छिटो बनाइसके पछाडि हामीले त्यो ड्राइपोर्टबाट सरल रूपमा हामीले सामान ल्याउनु पर्यो, हाम्रो सामान हराउनु भएन। अर्को कुरा भनेको सुरक्षाका कुराहरू छन् यहाँनिर। हेर्नुहोस्, हाम्रो सामानहरू धेरै हराउँछन् होइन, सामान हाल्यो तपाईँको पोका काटेर तपाईँको चाहिँ मुठाका मुठा सामानहरू हराउने समस्या पनि देखा परेको छ। त्यो सुरक्षाको कारणले सुरक्षा निकायसँग हामीले सहयोग माग्नुपर्छ, त्यो कुरा नहोस् हाम्रो समस्या क्या। त्यस पछाडि अर्को कुरा भनेको तपाईँको चाहिँ गाडी भाडा। अहिले तपाईँको अहिले एउटा कुरा मैले राख्न छुट्याएँ, अहिले 26 किलोमिटर केरुङबाट तपाईँको चाहिँ रसुवा भन्सार ल्याउन 26 किलोमिटर बाटो छ, त्यसको भाडा अहिले तपाईँको छुट्टै मैले सुनेको छु आजदेखि 20,000देखि 30,000 आर्मी पुगिसक्यो अरे। हेर्नुहोस्, नेपालीमा कन्भर्ट गर्ने हो भने धेरै कुराहरू चाहिँ होइन, समस्या त धेरै छन्।
अलिकति छोटोमा कुरा राख्ने हाम्रो समयको अभावले।
अब तपाईँको समय छोटो छ होइन, मैले भन्न त धेरै कुराहरू बाँकी नै छ।
ठिक छ, तपाईँहरूको समस्या यावत छन्, यो सबैलाई थाहा भएकै कुराहरू व्यवहारिक रूपमा अहिलेको अवस्थामा देखिएको पनि छ। यी समस्याहरू समाधान गर्नको लागि सरकार तत्पर भयो भने तपाईँहरू पनि सरकार, देश र नागरिकको लागि व्यापार व्यवसायले सहयोग गर्न तयार।
तयार, त्यो एकदम प्रतिबद्धता हाम्रो नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट राज्यलाई गर्नुपर्ने योगदान सहयोग हामी पूर्ण रूपमा गर्न तयार छौँ।
हस्, तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, यो तपाईँहरूले चाहिँ मनमा राखेर गर्नु पर्यो।
हजुर,
यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि पराजुलीजीलाई धेरै धेरै धन्यवाद।
मलाई पनि नेपाल हिमालय सीमापारको तर्फबाट वरिष्ठ सचिवको रूपमा यहाँले चाहिँ जुन निमन्त्रणा गर्नुभयो, फोन गरेर मलाई यहाँसम्म बोलाउनु भयो, यहाँलाई पनि मेरो आफ्ना र व्यवसायीहरूका कुराहरू जुन राख्ने एउटा चाहिँ छोटै भए पनि थोरै कुराहरू भए पनि यहाँहरूमा सेयर गर्ने अवसर पाएँ, त्यसको लागि म यहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ व्यापार व्यवसायको विषयलाई जोडेर यससँग सम्बन्धित यसका समस्या, यसका निराकरण र व्यापार व्यवसाय गर्ने नागरिक जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले के गर्नुपर्छ र सरकारले उहाँहरूलाई कसरी साथ दिन सक्छ, त्यस्तै उपभोक्ताको अधिकार के हो, उपभोक्ताको विषयमा पनि हामीले उनीहरूका अधिकारका विषयमा पनि कुरा गर्ने मौका पायौँ। र हामीसँग हुनुहुन्थ्यो भक्त पराजुली, उहाँ नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका वरिष्ठ सचिव हुनुहुन्थ्यो। AP1 हेर्दै गर्नुहोला। नमस्कार।